नेपाली क्रिकेट टोलीका स्पिनर ललित नारायण राजवंशीको राइट क्लाभिकल फ्र्याक्चर ब्युटी बोनको शल्यक्रिया सफल भएको छ। ललितको आज बिहान ग्वार्कोमा रहेको बीएनबी अस्पतालमा उनको शल्यक्रिया सफल भएको हो। चिकित्सक अमित जोशीको टोलीले ललितको शल्यक्रिया सफल रूपमा सम्पन्न गराएका छन्। ललित 6 देखि 12 हप्ता मैदान बाहिर रहनुपर्ने हुन्छ। ललितले अर्को सातादेखि चीनमा हुने 19औं एसियाली खेलकुद गुमाउने पक्का भएको छ। कार्तिक 13 देखि 20 अर्थात् अक्टोबर 30 देखि नोभेम्बर 6 सम्म टियु र मूलपानीमा हुने आइसिसी टी20 विश्वकप छनौट पनि गुमाउने उच्च सम्भावना छ। यद्यपि क्यानले विश्वकप छनौटसम्म फर्काउन प्रयास गर्ने जनाएको छ। ललितको शल्यक्रिया सफल भएको छ। अब उनको रिकभरमा भर पर्नेछ। हामीले विश्वकप छनौटसम्म फर्काउने प्रयास गर्नेछौँ, क्यानका चिकित्सक अभिषेक सिंहले बताए। बुधबार टियु क्रिकेट मैदानमा अभ्यास खेलमा फिल्डिङ गर्ने क्रममा उनी घाइते भएका थिए। ललितले 20 महिनापछि पुनः शल्यक्रिया गर्नु परेको हो। ललितले सन् 2022 को जनवरीमा बीएनपी अस्पतालमा बायाँ खुट्टाको घुँडाको शल्यक्रिया गर्नु परेको थियो। त्यति बेला पनि ललितको शल्यक्रिया अमित जोशीले नै गरेका थिए। डाक्टर अमित जोशीका अनुसार राजवंशीको राइट क्लाभिकल फ्र्याक्चर ब्युटी बोनको शल्यक्रिया पश्चात उनको स्पिन बलिङ गर्ने क्षमतामा नकारात्मक प्रभाव नपर्ने जानकारी दिएका छन्। नेपाललाई ओडिआई मान्यतामा निरन्तरता गराउन र एसिया कपमा पुर्याउन उनको योगदान निकै महत्त्वपूर्ण थियो। ललित नहुँदा नेपालको बलिङ आक्रमणमा ठूलो असर पर्न सक्छ। गत मार्चमा युएईलाई लिग 2 को महत्त्वपूर्ण खेलमा 71 रनमा अल आउट गर्न उनले एक्लै 5 विकेट लिएका थिए। एसिसी प्रिमियर कपको फाइनलमा नेपाललाई उपाधि जिताउन ललितले 4 विकेट लिएपछि युएई 117 रनमै अल आउट भएको थियो। आइसिसी विश्वकप छनौट टेस्ट टोली जिम्बाब्वे र वेस्ट इन्डिज विरुद्ध पनि ललितले त्यति नै उत्कृष्ट प्रदर्शन गरेका थिए। त्यस्तै एसिया कपमा भारत र पाकिस्तान विरुद्ध ललितको प्रदर्शन त्यति नै प्रभावशाली रहेको थियो। ललितले 23 ओडिआईमा 28 र 12 टी20आईमा 10 विकेट लिएका छन्। नेपाली क्रिकेटका ब्ल्याक डायमन्ड झैँ अमूल्य खेलाडी ललित नारायण राजवंशीको अहिलेको शल्यक्रिया पश्चात उनको बलिङ गर्ने क्षमतामा नकारात्मक प्रभाव पर्ने त होइन भन्ने सम्पूर्ण क्रिकेट प्रेमीका साथसाथै क्रिकेट टोली र कोच मोन्टी देसाई पनि गम्भीर रूपमा चिन्तित भएका थिए। तर चिकित्सक अमित जोशीका अनुसार ब्युटी बोनले बलिङ थ्रो गर्ने क्षमतामा कुनै असर नगर्ने भन्ने कुरा अवगत गराएका थिए। ललित नारायण राजवंशी टोलीमा नफर्किने हुन् भने नेपाली टोलीलाई ठूलो झट्का लाग्नेछ। के ललित नारायण राजवंशीले चाँडै नै रिकभर भई टोलीमा समावेश हुन सक्लान् त?